Hello friends, welcome back to Civil Craze Nepali YouTube channel. साथीहरु, प्रिभियस भिडियोमा एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि सर 8 लाखदेखि 9 लाखसम्मको बजेटमा एउटा घरको डिजाइन गरिदिनु न प्लिज भनेर। ल हेर्नुहोस् त साथीहरु, तपाईकै लागि मैले यो घरको डिजाइन गरेको छु स्पेसली हैन। यसमा चाहिँ जम्मा 3वटा बेडरुम रहेको छ र एउटा किचन रुम पनि रहेको छ हैन। टोयलेट बाथरुम चाहिँ तपाईहरुले यसमा सेपरेटली बनाउनु पर्ने हुन्छ छुट्टै रूपमा हैन। ल हेर्नुहोस्, म तपाईहरुले यो घरको बारेमा पुरा जानकारी दिनेछु, फुल एक्सप्लेनेसन हेरौँ है त। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरु हैन। र यसमा चाहिँ हाम्रो ल हेर्नुहोस् त, यसमा चाहिँ ओपनिङहरू पनि एकदम कम प्रोभाइड गरेको छु मैले, ताकि कस्ट चाहिँ हाम्रो एकदम मिनिमम भन्दा मिनिमम होस् हैन। त्यो दृष्टिकोणले चाहिँ मैले यो घर डिजाइन गरेको छु हैन। सक्दो ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन यतापट्टिको रहेको छ भने यसमा चाहिँ हामीले लेफ्ट एलिभेसनको कुरा गर्ने हो भने साथीहरू, लेफ्ट एलिभेसन पनि हाम्रो एकदम नर्मल खालको रहेको छ हैन। र ब्याक एलिभेसन एकचोटि हेरौँ है त। ब्याक एलिभेसनमा कस्तो छ भने साथीहरू, फुल आफ्नो जग्गा जिरोबाट स्टार्ट गरेर यो घर डिजाइन गरिएको छ, सो that यतापट्टि पनि ओपनिङहरू प्रोभाइड गरिएको छैन है त। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू घरको लेआउट के कस्तो रहेको छ हैन। घरको लेआउट देखाउनको लागि एकचोटि म तपाईहरुलाई घरको छाना हटाएर देखाउन चाहन्छु है त। यो चाहिँ हाम्रो घरको रुफ हटाइसकेपछिको लेआउट देखिन्छ हैन। सर्वप्रथम त हामी विचार गरौँ त साथीहरू, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ हैन। यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ। यो चाहिँ फ्रन्टमा गार्डनिङ एरिया रहेको छ, जहाँ तपाईहरुले आफ्नो फुलहरू लाउन सक्नुहुन्छ हैन, गार्डन लाउन सक्नुहुन्छ भने यो स्टेप्स रहेको छ। यहाँबाट चाहिँ हामी बरन्डा पोर्सनमा इन्ट्री गर्छौँ है त। ल हेर्नुहोस् त, एकदम सिम्पल खालको डिजाइन, कम बजेटमा बन्ने खालको घर छ। यहाँ चाहिँ हाम्रो लङ टाइपको बरन्डा हो साथीहरू हैन। यहाँ चाहिँ तपाईहरुले बेन्च कुर्सीहरू लाउन सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ है त। यतापट्टि हेर्नुहोस् है त, यसरी चाहिँ सर्टेन पार्टमा तपाईहरुले किचन र्याक बनाउन सक्नुहुन्छ हैन, खाना पकाउन लागि भने। यो चाहिँ हाम्रो 3वटा बेडरुम रहेको छ र बेडरुमको लागि यहाँ हेर्नुहोस् त, कुनाको बेडरुमको लागि ओपनिङ डोर यहाँ रहेको छ भने यो दुईवटा बेडरुमको लागि सँगै राखिएको छ भने एउटा एउटा यहाँ झ्याल राखिएको छ 3 फुट बाई 4 फुटको है त। र साथै एउटा एउटा यसमा चाहिँ भेन्टिलेसन पनि प्रोभाइड गरिएको छ, ढोका बन्द भएको बेलामा पर्याप्त मात्रामा फ्रेस एयर भित्र प्रवेश गरोस् त्यसको लागि। अब चाहिँ कुरो आउँछ साथीहरू हैन, यो घर बनाउनु त बनाउँदै हैन, तर कति जति साइज राख्ने, रुमको साइज कति राख्ने, बाहिरी साइज कति पर्छ, हामीले टेन्टेटिभ कति जग्गा चाहिने हुन्छ यो घर बनाउनुको लागि, ती सम्पूर्ण कुराहरू हामी अहिले छलफल गर्दै जानेछौँ, तपाईहरुलाई म भन्दै जानेछु है त। ल हेर्नुहोस् त, सर्वप्रथम त हाम्रो घरको लम्बाइ चौडाइ कति रहेको छ भने यो घरको चौडाइ है त, यो इन्डदेखि लिएर यो इन्डसम्ममा 18 फुट 8 इन्च रहेको छ भने यो लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 35 फुट 6 इन्चमा राखिएको छ हैन। यसरी चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया बरन्डा समेत गरेर कति हुन्छ भने 689 अर्थात् 690 भनौँ हैन, 690 स्क्वायर फुटमा चाहिँ हामीले यो घर बनाउन सक्छौँ साथीहरू। टोटल प्लिन्थ एरिया हाम्रो 690 स्क्वायर फुट नै भयो, 3वटा बेडरुम, बरन्डा, यो किचन रुम समेत गरेर। अब चाहिँ साथीहरू यतिको घर बनाउँदा हामीले घरको भित्री लम्बाइ चौडाइहरू कति राख्ने भनेर तपाईँहरूको मनमा खुल्दुली हुनसक्छ। ल हेर्नुहोस् त, हाम्रो बरन्डाको लेन्थ कति रहेको छ भने साथीहरू यहाँदेखि यहाँसम्ममा मिलाएर हैन, जम्मा तपाईँहरूको यो चौडाइ चाहिँ यहाँ 7 फुट रहेको छ र टोटल हाम्रो लम्बा 35 फुट रहेको छ। 7 फुट तपाईँहरूले घटाएर यो टोटल गर्नुभयो भने यो चाहिँ हाम्रो बरन्डाको लेन्थ निस्किन्छ र बाँकी हामीले यहाँ 6 फुट चौडाइको बरन्डा बनाउनु पर्ने हुन्छ भने तिनवटै बेडरुमको साइज हामीले यहाँ सेम राख्नुपर्ने हुन्छ, 11 फुट बाई 11 फुट भित्री क्लियर स्पान हैन। र बाँकी तपाईँहरूले डेकोरेसन आफ्नो हिसाबले गर्नुपर्ने हुन्छ हैन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम राखेको छ र किचन रुमको यो लेन्थ चाहिँ हाम्रो 8 फुट रहेको छ भने यो चाहिँ हाम्रो 7 फुट राखिएको छ हैन, भित्री क्लियर स्पान। बाँकी तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा साथीहरू प्लिन्थ हाइटमा मिनिमम तपाईँहरूले रोड लेभलभन्दा 1 देखि 1.5 फुट उठाएर राख्नु होला हैन। र मेटेरियल चाहिँ हामी यसमा कुरा गर्छौँ। मेटेरियल्समा साथीहरू जम्मा ब्रिक वर्क चाहिँ काम गरिएको छ भने माथिबाट टिन सेट लगाइएको छ र बाँकी हेर्नुहोस् त यतापट्टि हामीले वाल उठाउनु पर्दा हैन, बाहिरी वाल जति सबै मैले यहाँ 10 इन्चको उठाएको छ भने भित्री पार्टिसन वालहरू तपाईँहरूले यहाँ 5 इन्चको उठाउन सक्नुहुन्छ। यसैमा चाहिँ गेबल वाल थपेर हैन माथिबाट चाहिँ जस्ता राख्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँहरूले आफ्नो घर बनाउन सक्नुहुन्छ र यसको एकदम लो कस्टको घरको डिजाइन गरिएको छ साथीहरू। तपाईँहरूले यस्तै लो कस्टको घरको डिजाइन खोजीमा हुनुहुन्छ भने कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु साथीहरू हैन। फाइनली साथीहरू यति घर बनाउनलाई कति कस्ट लाग्छ भने ल हेर्नुहोस् त, टोटल हाम्रो यसमा साथीले नै कमेन्ट गर्नुभएको थियो, सर 8 देखि 9 लाखसम्ममा बन्ने खालको घरको डिजाइन बनाइदिनु न भनेर हैन। त त्यतिसम्ममा मैले 3 वटा बेडरुम रिक्वायरमेन्ट पनि थियो, त्यो चाहिँ पुरा गर्न सकिएन। तर लगभग तपाईहरुलाई 10 लाखदेखि 11 लाखको बिचमा चाहिँ पुरै यो घर कम्प्लिट हुन्छ जस्तो तपाईहरुले देख्नुभयो। यहाँ यसमा चाहिँ प्लास्टर, पेन्टिङ, फर्निचर जस्तै झ्याल ढोकाहरू भइहाल्यो हैन, माथि छाना सबै कम्प्लिट गर्न सकिन्छ साथीहरु 10 देखि 11 लाखको बिचमा। हस्त साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस् है त। हस्त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.